नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म तपाईहरूको होस्ट तपाईहरूको दोस्त विष्णु भट्टराई उपस्थित भइसकेको छु आजको नयाँ कार्यक्रम लिएर हो। सदा चाहिँ आज हामी बैंसका कुरामा ज्येष्ठ नागरिकहरूसँग कुरा गर्ने गरेका छौँ, तर आज ज्येष्ठ नागरिक भनेर नभनौँ होला, किनकि उहाँ भर्खर मात्र 61 वर्ष पुग्नु भएको रहेछ र उहाँले धेरै देशहरूमा आफ्नो वीरता प्रदर्शन गर्नुभएको छ, यानि कि उहाँ रिटायर्ड भारतीय सैनिक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ बुवा।
धन्यवाद। यो युट्युब हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो सम्पूर्णलाई सेवारो नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो, अझैसम्म चाहिँ
तगडै हुनुहुन्छ।
तगडै छु भन्दा पनि म अलिक यो बिमारीले सताएको छ धेरै,
अनि यो बिमारी लागेपछि चाहिँ अलिक बुढेसकाल लाग्यो कि भन्ने लाग्छ है?
त्यस्तै लाग्छ।
हो?
अब बुढेसकाल लाग्यो, अब बिमारीले, अब यही बिमारीले लाने रहेछ भने अहिले 61 वर्ष पुगे मात्रै।
कति वर्ष पुग्नुभयो? मात्रै? खासै बुढो त होइन नि,
बुढो हो नि अब 61 वर्ष भनेको अब 50 कटेपछि आजभोलि बुढै भनिहाल्छ, बुढै भनिहाल्छ।
बुढै भन्छ है। अनि आफूलाई नि बुढै भए जस्तो लाग्छ।
अब
आज हामी यहाँलाई भेट्न आएका छौँ। हामी पर घुर्लाबारीदेखि आइपुगेको।
हजुर
यहाँको हामीले देखिराखेका छौँ, यहाँ धेरैवटा मेडलहरू देखिन्छ।
हजुर
यहाँ रिटायर्ड भारतीय सैनिक
हजुर, रिटायर भारतीय सैनिक।
कुन रेजिमेन्टमा हुनुहुन्थ्यो?
म 11 रेजिमेन्ट फर्स्ट 11 जिआरको हुँ, गोर्खा राइफल,
हजुर, गोर्खा राइफल है, जिआरको मतलब गोर्खा राइफल।
गोर्खा राइफल 11 जिआर।
कति वर्षको उमेरमा फौजीमा भर्ती हुनुभयो?
फौजीमा म भर्ती भएको तपाईँको अब नढाँटी भन्दाखेरि अब यताउति खाइयो उ गर्यो भरे 25 वर्षको 18 वर्षको उमेरमा भर्ती भइयो।
ढाँटेर भन्दा चाहिँ
ढाँटेर भन्नाले अब यता
नढाँटी भन्दा भन्नु पऱ्यो नि।
प्रहरीमा खाइयो, टिएमा खाइयो, अनि पछाडि त्यहाँ गएर चाहिँ के अरे गोर्खा राइफल 11 गोर्खा राइफलमा,
कहाँको एकछिन प्रहरीमा भन्नुभयो, कहाँको प्रहरीमा?
नेपाल प्रहरीमा।
नेपाल। यहाँले पहिले हामीलाई प्रहरी सेवामा थिएँ भन्नुभयो, कहाँको प्रहरी सेवामा?
यो म 2034 साल वैशाख 1 गते म चन्द्रगढीबाट भर्ती भएँ। भर्ती
ए, भनेको मतलब हामीहरू पहिले नेपाल प्रहरीमै हुनुहुन्थ्यो होइन?
नेपाल प्रहरीमा, नेपाल
अनि नेपाल प्रहरीको जागिरको तपाईँले इस्तिफा दिनुभयो कि छोडेर हिँड्नुभयो?
मतलब यस्तो भयो, अब त्यस्तै भयो कि छोडेर हिँड्ने बाध्य परेँ। अब कसैको चाचा मामा चाहिँ के अरे हवलदार हुने, म चाहिँ नहुने हो, म चाहिँ नहुने पऱ्यो नि त। अरू भए दुईजना, मलाई चाहिँ बनाएन। त्यहाँदेखि हवलदार नबनाएर दिउँसो 12 बजेको दिनमा जहिले पनि हवलदार मेजरले भन्थ्यो कि खुसीले आएको खुसीले जानु सक्छ भने 12 बजे निक्लेर मेरो जति पनि त्यहाँ पाएको सामानहरू थियो सबै साथीहरूलाई बाँडेर म 12 बजे निक्लेर हिँडेको 2036 सालमा।
भनेपछि त्यहाँनिर सिनियरहरूलाई जानकारी गराइवरी
गरेवरी के अब जानकारी त गराइनँ मैले, तर मलाई चाहिँ मन परेन, म चाहिँ गएँ।
अनि त्यहाँबाट डाइरेक्ट गएर जिआर गोर्खा राइफल्स इन्डियन सेनामा।
होइन, म त्यहाँदेखि फेरि पछाडि गएर यो टेरिटोरियल आर्मी भन्छ, जस्तो टिए भन्छ त्यसलाई, टेरिटोरियल आर्मी भन्छ। त्यहाँ टिएमा उहाँ लेबुङ, दार्जिलिङ लेबुङमा गएर भर्ती भएँ 1981 साल, 79 सालमा। 79 सालमा भर्ती भएर गर्दा गर्दै 79, 80, 81 सालमा मेरो यस्तो लान्छना लाग्यो कि कसै एउटा व्यक्ति थियो या क्वार्टर गार्डमा, त्यो क्वार्टर गार्डमा बसेको हामी ड्युटी थियौँ, क्वार्टर गार्डमा थुनिरहेको थियो त्यो मान्छेलाई। थुनेपछि त्यो राति नै ओ निक्लेर भागिदियो। भागिदिएपछि के भयो, त्यो कोर्ट अफ इन्क्वायरी चल्यो, कोर्ट अफ इन्क्वायरी चल्यो, कसको ड्युटीमा भाग्यो, कसको उमा भाग्यो भनेर चाहिँ इन्टरभ्यू चल्दा चल्दै 4 महिना हामीले कोर्ट अफ इन्क्वायरीमा बितायौँ। बिताएपछि पछाडि दुईजनाको ड्युटीमा कति 12 टु 2 राति ड्युटीमा चाहिँ उनीहरू फरार हुनु सक्षम भएछ। अब मेरो चाहिँ लास्ट पारा थियो हो, लास्ट पारा मैले ठक्क 12 बजी के अरे ड्युटी बुझाएँ, अर्कोलाई ह्यान्डओभर दिएँ। त्यहाँदेखि 12 बजीदेखि म सुतेँ। त्यहाँदेखि फेरि बिहान 4 बजी उठ्नु पर्थ्यो। 4 बजी उठ्दाखेरि म चाहिँ हमेसा पहिल्यैदेखि अलिकति चङ्खो चनाखो, अनि सोधेँ मैले कि कैदी ठिकै छ? ठिक छ भने हेरेर मात्रै लिन्छु भने। लास्ट पारा हो म होइन, अब 4 to 6 बजाउनुपर्छ, 6 बजीदेखि ड्युटी समाप्त हुन्छ। त्यहाँदेखि त्यतिखेरै के भयो भने भाग्यवश बेड टी भन्छ फौजमा, बिहानै पिउने चियालाई चाहिँ बेड टी भन्छ। त्यो बेड टी चिया चाहिँ त्यहाँको के अरे स्पेयर भन्छ, स्पेयरले चाहिँ ल्यायो, ल्याएपछि चिया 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 भन्यो। अनि मैले भने म चिया खाएर मात्रै तँलाई उ गर्छु, बदलिदिन्छु होइन, चार्ज लिन्छु भने। अनि चिया खायो अरे, त्यहाँदेखि लु कैदी छ कि छैन भनेर हेरेँ। हेर्दाखेरि यसो हेर्छु सुतेको छ, सेतो च्यादर टाँगिरहेछ, टाउको पनि छ, खुट्टा पनि छ, तन्किरहेछ। एउटा जेसुस थियो। जेसुस भनेको यहाँको फौज, यहाँको नेपालमा भन्नुहुन्छ भने लप्टन थियो होइन। अनि भरे अनि मलाई सक लाग्यो, सास छैन होइन, न सास फेरेको त थाहा पाइन्छ। त्यहाँदेखि होइन यो त हुँदैन, म चेक गर्छु मैले भने। त्यहाँदेखि एउटा फायर हुक भन्ने पाउँछ, के अरे फायर हुक जस्तो आगो लाग्दाखेरि सामानहरू तान्ने उ गर्ने फायर हुक ल्याएर अनि घोचेँ। घोच्दाखेरि जस्तो यो गमलामा घोचियो, टक टक गर्यो, त्यो त हुँदैन। त्यहाँदेखि हैट यो त हुँदैन भनेर फेरि त्यहाँदेखि मैले के गरेँ, ड्युटी जेसियस हुन्छ जस्तो सुबेदारलाई उठाएँ, सब यो मान्छे छ जस्तो छैन, किनभने त्यो तन्ना मात्रै छ भने। अनि हतार हतार उठाएँ, बिचरा अन्डरपेन्टमै आएर उसले चेक गर्यो, चेक गरेर त्यही हुक फायर हुकले घोच्यो। घोचेपछि अनि लु मान्छे छैन भनेर फेरि त्यो फायर हुकले चाहिँ त्यो तन्ना तान्दाखेरि त तन्ना मात्रै आयो, माथि पनि के अरे के के चाबीहरू गुच्छाहरू राखेर टाउकोमा सिरानीमा, त्यहाँदेखि तल चाहिँ गमला राखेको रहेछ, चारपाटे गमला।
टाउको
त्यहाँ त्यो गरेपछि ऊ फरार भएको रहेछ होइन। त्यसरी अनि राति नै अलार्म लाग्यो होइन। अब फौजमा त्यस्तै हो, घन्टी लाग्छ, सिटी बज्छ, दुनियाँभरको ड्युटी जेसी आपतकालीन।
त्यो आपतकालीन सङ्केत भयो,
अनि त्यहाँदेखि दार्जिलिङ जाने दार्जिलिङ, त्यहाँदेखि सिलगढी आउने सिलगढी, यता के अरे यो के भन्छ सुकिया सिमानातिर आउने, यो पशुपतिनाथतिर आउने, त्यहाँदेखि चारैपट्टि चाहिँ गाडी फैलाइदियो। त्यो रातको जति पनि ड्युटीहरू छ होइन, लाइन ड्युटीदेखि बाहेक सबै quarter guard duty, line duty, magazine duty सबै त्यो रातको जतिजना ड्युटी थियो त्यो सबैलाई के गर्यो, ओपन अरेजमा राखिदियो, तिमीहरू कहीँ हिल्नु पाउँदैन भनेर। अब हामी क्वार्टर गार्डको त क्वार्टर गार्डको भइगयौँ, त्यही क्वार्टर गार्डबाटै भागेको। त्यहाँदेखि सबै उ गरेपछि सबैलाई उ गर्यो सोधपुछको लागि 4 महिनासम्म हामी बस्यौँ। बसेर अन्तिममा जसको ड्युटीमा भागेको थियो त्यो ठुल्ठुलो जनरल साहबहरू बसेर चाहिँ कोर्ट अफ इन्क्वायरी गर्छ,
court of inquiry.
Court of inquiry गर्छ, जनरलहरू मात्रै आउँछ। अनि उनीहरूले सोध्छ यसरी चारैपट्टि, जस्तो युट्युबमा इन्टरभ्यू लिन्छ, उमा लिन्छ जस्तो हो, त्यस्तै चारैपट्टि बसेर एउटाले नाम सोध्छ, एउटाले कति क्लास पढिस् भन्छ, एउटाले त्यो झुक्क्याउनुको लागि त्यसरी कोर्ट अफ इन्क्वायरी गर्छ। गर्दा गर्दै एउटाले दुईजनाले चाहिँ त्यस्तो कुरा खुस्काइहाल्यो कि यस्तो भएको थियो भनेर भनिहाल्यो। हो त्यस्तो हुँदो रहेछ, ठुल्ठुलो मान्छे अब पुलिस।
त्यो त्यहाँदेखि अब आर्मी
त्यहाँदेखि मैले छोडिदिएँ, नछोड्ने थिएँ।
त्यो पनि
मलाई त्यतिखेरै मैले भने म एउटा नेपालको प्रहरी हो, पहिला प्रहरीमा मैले खाएको हो जागिर, त्यो मान्छे यहाँ नजिकै भागेको छैन, नेपालै भाग्यो होला, म खोज्नु जान्छु भन्दाखेरि मलाई त्यहाँको टुआइसीले के भन्यो भने तैँले भगाइस् होला, अन्त त पनि भाग्नुको लागि त जानु खोज्दैछस् भन्यो। ठिक छ, म बसेँ। अनि एसएम साहब, एसएम भन्छ सुबेदार मेजरलाई, त्यो एसएम साहबले रिक्वेस्ट पनि गरिदियो यस्तै उ गर्नु, यसले खोजेर ल्याउँछ भने। त्यतिखेर हिम्मत पनि थियो, जोस पनि थियो, तागत पनि थियो होइन।
एकदम त्यो त्यसै च्यापचुप समातेर ल्याउँछु होला जस्तो लाग्थ्यो। अब त्यतिखेर भएन, उनीहरूले छोडेन। नछोडेपछि म बसिरहेँ। बसेपछि पछाडि के भयो, कोर्ट अफ इन्क्वायरी सक्यो। सकेपछि त्यो उनीहरू दुईजना सिभिल जेल गए होइन, कोर्ट मार्सल भयो। समेरी कोर्ट मार्सल भनेको चाहिँ के अरे समेरी कोर्ट मार्सल भनेको चाहिँ जागिर छोडेर जानुपर्छ। केही जर्नली कोर्ट मार्सल र समेरी कोर्ट मार्सल हुन्छ होइन। समेरी कोर्ट मार्सलमा चाहिँ जेल जान्छ, जेल गएर छुटेर अरू काम पाउन सक्छ। जर्नली कोर्ट मार्सलमा पाउँदैन। आदि राज्यमा जस्तो इन्डियाभरि उनीहरूले नोकरी गर्नु पाउँदैन। त्यतिसम्म ऊ के गर्छ उहाँ लेखेर दिन्छ, कहीँ गएर पाउँदैन। तर यो समेरी कोर्ट मार्सलमा चाहिँ नर्मल नोकरी गर्नु पाउँछ। हो त्यसरी के अरे भयो। भएपछि अनि पछाडि म कसरी उ गरेँ भने मलाई के भन्यो भने लो तँ खोज्नु जा। जुन 4 महिना म ओपन एरेजमा बसेँ होइन, 4 महिना बस्दाखेरि मलाई कस्तो बोर भयो होला, एउटा कोठामा एउटा उसमा ओपन एरेजमा बस्दाखेरि अब बाँधेर त बसिएन होइन। अब ओपन एरेज अब टोइलेट बाथरुम जानु पाइने, उ गर्नु पाइने, तर निगरानीमा बसेँ। अन्त त्यस पछाडि मलाई बोलाएर भन्यो लु तँ खोज्नु जा भन्यो। म त जान्न हो, जान्न, मैले जो पहिला भनेको थिएँ के अरे सुन्नु भएन, अब त जान्न भने।
अनि त्यो भागेकाहरू भेटिए भेटिएन यहाँलाई के थाहा छ?
थाहा छ।
होइन, हामी समयले गर्दाखेरि म कुरालाई अलिकति छोटो छोटो बनाउन खोज्दैछु।
त्यो भागेको मान्छे के भयो भने मलाई पठाउने कुरा भयो। पठाउने कुरा भएपछि अब जाने जाने भनेपछि त्यो समयमा 81 सालको कुरा हो, 1981 सालको कुरा। त्यहाँदेखि मलाई र एउटा एसबी गुरुङ साहब थियो इन्टेलिजेन्सको क्याप्टन साहब, उहाँसँग मलाई कहाँ पठायो, यहाँ के अरे मिरिकमा पठायो। अब मिरिकमा बस्दाखेरि मैले बिहान र बेलुका रिपोर्ट दिनुपर्ने कि के कस्तो छ भनेर हो। अब एसबी साहबले छोडिराख्नुभयो त्यहाँ होइन, होटलमा बसेँ म, मलाई कसैले चिनेन यो फौजी हो के हो भनेर होइन। त्यहाँदेखि बिहान बेलुका, त्यहाँदेखि पछाडि एसबी साहबले भन्नुभयो लो अब नेपालतिर जानुपर्छ, म त जाँदिनँ, तिमी जानुपर्छ भनेर आएँ म। आएपछि अनि के गरेँ भने त्यो मान्छे पढी लेखी हो, पहिल्यैको बिए पढेको हो त्यो के अरे जो साहब थियो होइन। त्यहाँदेखि मेरो दाजु जेठा र एउटा टिचर थियो कन्दवा, ललित कन्दवा भन्ने, अनि यहाँ पढाउँथ्यो स्कुल चारपानीमा। अनि उसलाई पक्रेर लो तपाईँहरू बाउन्डागीमा जानुहोस् त, त्यहाँ के बहाना गरेर जानुहुन्छ भने हामी पनि टिचर हो, हामीले सबै स्कुलमा गएर के के छ कस्तो छ भनेर बुझ्नुको लागि आएको, यो अन्यथा नसोच्नुहोस्, हामी पनि टिचरै हो भनेर चाहिँ पठाएँ। पठाउँदाखेरि अनि मैले फोटोसहित दिइपठाएको थिएँ। फोटोसहित दिँदाखेरि ठ्याक्कै भेटिहाल्यो। भेटेपछि त्यहाँदेखि मेरोमा आयो, दाजु पनि आउनुभयो, त्यो सर पनि आउनुभयो। त्यहाँदेखि आएपछि यो यस्तो यस्तो खालको फलाना स्कुलमा पढाउँदैछ, फलानाको घरमा बसेको छ भन्यो। अब बाउन्डाङ्गी स्कुलमा पढाउँदैछ, प्राइमेरी स्कुलमा, र एसपी भुपु एसपीकोमा बसेको छ, उसको नातेदार रहेछ भनेर भन्यो। त्यहाँदेखि लु ठिक छ भनेर म त्यो गरेर लेखेको कागज लगेर उहाँ गुरुङ एसबी गुरुङ साहब हुनुहुन्थ्यो, उहाँलाई पक्राइदिएँ। पक्राएपछि लु जाउँ के अरे पल्टनमा जाउँ। पल्टनमा गयौँ। पल्टनमा गएपछि अनि लो यस्तो यस्तो छ भनेर भन्दाखेरि त्यहाँदेखि लो अब के गर्छस् त, नोकरी गर्छस् कि के गर्छस् भने म गर्दिनँ। अब म जुन बेला जोस थियो, मेरो जाँगर थियो, त्यतिखेर मेरो जोस जाँगर उ गरिहाल्नुभयो होइन, हराइहाल्नुभयो, म अब गर्दिनँ, म लेखेर दिन्छु भनेर लेखेर म निक्लेँ। निक्ले पश्चात त्यहाँदेखि बसेँ। मैले बहुत जीवनमा सङ्घर्षहरू गरेँ। जस्तो अब टिएमा गरेँ, पहिला पुलिसमा गरेँ, पुलिस पछाडि एउटा साझा संस्था अहिले दुर्गापुरमा छ, त्यो साझा संस्थामा पनि काम गरेँ। अनि के के गरिनँ म, कुल्ली काम पनि गरेँ, त्यो बिचमा हरेक चिज।
आर्मीमा चाहिँ कहिले जोइन हुनुभयो?
आर्मीमा म 1984मा भर्ती भएँ।
त्यो भर्ती भएपछि त्यहाँको तालिम तपाईँलाई त साह्रै खासै कडा भएन होला है?
एकदम एकदम त्यति अब किनभने अब मलाई पुरा थाहा थियो यता प्रहरीको तालिम र उता टिएको तालिम भिडेकै हो, एकदम भिडेर दौडेर एकदम उ गरेर कम्पिटिसनमै गरेँ।
भिड्नुभयो कि तपाईँलाई त्यो कम्पिटिसनमा कुन ऱ्याङ्कमा आउनुहुन्थ्यो?
म कम्पिटिसनमा ग्रुप छुट्याएको थियो, 4वटा ग्रुप होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ होइन ग्रुप होइन।
हजुर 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 हजुर।
अनि अब म फर्स्ट र सेकेन्डमा त आइनँ, थर्ड ग्रुपमा आएँ। थर्ड ग्रुपमा आउँदा पनि त्यतिखेर अब पहिला थुप्रै भर्ती हुन्थे, महिना महिना दिनमा चाहिँ भर्ती खोलिबस्थ्यो होइन। अन्त थर्ड ग्रुपमा आएपछि त्यहाँदेखि सबै कम्पिटिसनहरू जो जो गर्नुपर्ने छ, अब अप्टिकलदेखि लिएर अहिले त्यो गराउँदैन, पहिला गराउँथ्यो अप्टिकलहरू, 9 फिट डिजहरू, यो दुनियाँभरको के अरे मङ्कीहरू, भर्टिकलहरू सबै गर्नु पर्थ्यो त्यतिखेर, सबै पार गरेँ। किनभने मैले त्यही ग्राउन्डमा मैले गरेको, त्यही ग्राउन्डमा गर्नु त मलाई सुविधा पर्यो।
जे होस्, त्यहाँ यहाँको तालिम पनि कम्पिटिसन पनि राम्रै भयो, कम्पिटिसन पछि सेलेक्ट भएपछि तालिम पनि राम्रो भयो।
तालिम फर्स्ट क्लास।
अनि कतिखेर चाहिँ युद्धको लागि तयारी भएको मान्छे?
अब जस्तो कतिखेर युद्ध जस्तो अब भन्छ काउन्टर इन्सर्जेन्सी, जस्तो काउन्टर इन्सर्जेन्सी भनेको देशभित्रको लडाइँ हुन्छ, एउटा आउट अफ कन्ट्री जस्तोमा लडाइँ हुन्छ। जस्तो आउट अफ कन्ट्रीमा त त्यो एकछिन मात्रै हुन्छ, धेरै हुँदैन, 5 मिनट 10 मिनट। मान्छेले भन्छ फलाना ठाउँमा लडाइँ लडेर गएको थिएँ, यति यस्तो भयो भने त्यो होइन, त्यो मान्छेले त्यो बेकुफ होइन, त्यो हुनै सक्दैन। म किन मैले
जस्तो लडाइँको कुरा आयो, यहाँलाई अलिकति मैले रोकेँ, 5 मिनट 10 मिनट भन्नुभयो होइन। यहाँलाई म सबभन्दा पहिलो एक्सपिरियन्स बाहिरको आउट अफ कन्ट्री भन्नुभयो नि, श्रीलङ्कामा पनि युद्ध लडेको यहाँनिर म देखिरहेको छु, श्रीलङ्का लेखेको एउटा मेडलमा पनि यहाँनिर, यहाँ म अलिकति यहाँनिर छ श्रीलङ्का, यहाँनिर अलिकति क्यामेरा जुम गरेर देखाइदिनु भए पनि हुन्थ्यो। यहाँ लङ्का मात्रै देखेको छ, मेडल छोपिएको छ है। ल, अब श्रीलङ्कामा लिट्टे तत्कालीन समयमा लिट्टे थियो होला होइन,
लिट्टे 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 एकदमै यति चलाख र अहिले वर्ल्डमा हाम्रो सुनाइ अनुसार चाहिँ वर्ल्डको सबैभन्दा टेररिस्टमा जान्ने र फुर्ती श्रीलङ्काकै मानिन्छ।
लिट्टे। तर श्रीलङ्कामा तत्कालीन समयमा लिट्टेले त त्यहाँको राजनीतिक अधिकारको लागि लडाइँ गरिराखेको भनेर पनि भनिन्थ्यो है।
हो, त्यो राजनीतिको लागि जस्तो पूर्व
अब यहाँ मैले के बुझ्न खोजेको भने नि हजुरलाई रोकेर, जस्तो यहाँले पर्सनल्ली युद्धमा जाँदाखेरि श्रीलङ्कामा रहँदा बस्दा कोही लिट्टेहरूसँग कुनै गफ भयो भएन?
लिट्टेहरूसँग हाम्रो गफ हुनै सक्दैन थियो, उसले भेट्यो उसले मार्ने, हामीले भेट्यो हामीले मार्ने हो। तर खास हाम्रो त्यो सिद्धान्त थिएन, लिट्टेलाई मार्ने सिद्धान्त थिएन। तर के भने तिनीहरूलाई मिलाउनु, तिनीहरूको मिलाउनुको लागि तामिल र लिट्टे भनेको त तामिल हो होइन, त्यहाँको सिङ्गली हो, त्यहाँको बस्ने जो सिङ्गली भन्छ, त्यहाँको स्थानीय चाहिँ सिङ्गली हो।
सिंहली
तर यो हाम्रो जो लिट्टे भनेको चाहिँ 1950तिर चाहिँ प्रवेश भएका रहेछन् त्यहाँ, जस्तो इन्डियाबाट गएर चाहिँ ब्रिटिसले लगेर राखेको रहेछ।
इन्डियाबाट गएको
अनि उनीहरूले अधिकार मात्रै खोजेको कि हामीहरूको भाषा चाहियो, हामीलाई अलग पूर्व राष्ट्रिय चाहियो होइन। अब यत्रो श्रीलङ्का छ, फुल जस्तो छ श्रीलङ्का,
जस्तो हो, जस्तो त्यहाँ के भनिन्छ भने तत्कालीन समयमा तपाईँ त त्यहाँ युद्ध घोषणा गरिसकेपछि होइन, भनेपछि त्यहाँको शान्ति स्थापनार्थ पहिलेदेखि खटिनु भएको रहेछ होइन।
पहिल्यैदेखि शान्तिको
अनि जब लिट्टेको सफाया अभियान चल्यो त्यतिखेर हजुर उहीँ हुनुहुन्थ्यो?
उहीँ थियो, एकदमै
त्यतिखेर जो देख्यो त्यही, कसैलाई पनि बाँकी नराखे, साना बाल बच्चा वृद्ध जो केही, के भयो त्यो वास्तविकता?
एकदम। त्यो यस्तो वास्तविकता सानो बालबच्चा चाहिँ के कारणले चाहिँ राखिएन भने, जस्तो अब आएर हाम्रो क्याम्पमा मानिलिउँ, हाम्रो क्याम्पमा त भएन, एट्याक भएन, अरू अरू क्याम्पमा चाहिँ एट्याक भएपछि त्यहाँदेखि के भयो भने रिस उठ्यो, मान्छे के अरे मरेपछि रिस उठ्छ, जसको खुन बग्छ नि, खुन बगेपछि चाहिँ रिस उठ्दो रहेछ, ए त्यसले मात्रै मार्ने हामी पनि मार्ने भनेर चाहिँ अनि गाउँ गाउँमै गएर चाहिँ हामीले कर्डन एन्ड सर्च भन्छ। अब जस्तो कर्डन गऱ्यो, घेर्यो, घेरेपछि सर्च गर्यो। सर्च गर्दाखेरि लिट्टे भेट्यो। लिट्टे त लेखेको हुँदैन तिनीहरूमा, हामीहरूको मात्रै ड्रेस हुन्थ्यो, उनीहरूले त चिनिहाल्थ्यो, उनीहरूको ड्रेस हुँदैन थियो। त्यसले गर्दा कति लिटे पनि मरे, निर्दोष पनि गए।
निर्दोष पनि गए।
कारण चाहिँ त्यो हो, किनभने लेखेको हुँदैन, उनीहरूले म लिटे हुँ भन्दैन, चोरले चोर
एउटा अङ्ग्रेजीमा भनेको छ नि, everything is legal in war and love.
र त त्यही त अब कसैले भन्नु सक्दैन क्या।
अब त्यहाँ श्रीलङ्काकै कुरा गर्दाखेरि श्रीलङ्कामा लिटेहरू छन् छैनन् होला अहिले?
अहिले पनि तमिलहरू त छ, तर त्यहाँको जो दियो कि दिएन होइन, त्यहाँको भाषा, त्यहाँको देश त दिएकै छैन, भाषा दियो होला सायद, किनभने अब धेरै साल भयो, धेरै अगाडि कुरा, अब 1979 एक के अरे 89को कुरा हो, 89को कुरा, 90 कुरा भनेपछि अहिले त के अरे त्यत्रो साल भइसक्यो।
त्यो तमिलहरू। ल ठिकै छ, अब त्यो कुरा उनीहरूको त्यो श्रीलङ्काको कुरा हामी छोडिदियौँ, हामी हजुरसँगै फोकस्ड हुन चाहन्छौँ।
हजुर भन्नु।
अब श्रीलङ्काको यहाँले जीवनमा कतिवटा युद्ध लड्नुभयो?
मेरो अब युद्ध भनेको चाहिँ खास सिधा हो भने अब त्यो परेन त्यो
सिधा चाइनासँग परेन, पाकिस्तानसँग
पाकिस्तान त्यही कारगिलमा मात्रै हो। कारगिलमा
कति दिनसम्म युद्ध गर्नुभयो कारगिलमा?
युद्ध गर्नु गएको त 2-3 महिनै भएको थियो, तर तयारी हुनुपर्छ, ऊ हुनुपर्छ। युद्ध लड्दा त त्यही मैले भनिहालेँ अघि, 10 मिनट, धेरै होइन, धेरै पर्दैन, 10 मिनट।
कारगिल युद्ध 10 मिनट मात्रै लडियो त।
अब त्यो बोफर्सहरू उहरू इन्डाइरेक्ट डाइरेक्ट फायर त भइबस्छ नै होइन, तर गुथुमगुथ चाहिँ 10 मिनट,
फेस टु फेस कति फेस टु फेस यता गोठालामा लाप्पा खेलेको र युद्ध गर्दाको मजा अनुभव के काम लाग्यो त्यहाँ गोठालाको?
10। युद्ध गर्दा मजा आउँछ नि युद्ध गर्दा, किनभने अब हाम्रो गोर्खालीको रिस होइन, अब खुकुरी हुन्छ, अब खुकुरीले कति बङ्करमा काटियो होइन, मैले त काटिनँ बेसक, तर साथीहरू यति के अरे ऊहरू वीरहरू थियो साला, बङ्करहरूमा पनि गएर खुकुरीले काटे, अफसरहरूलाई काटे, ऊहरूलाई काटे होइन। तर अब म त गइनँ त्यो पछाडि मात्रै। म त्यतिखेरको अवस्थामा यहाँ के अरे म अफसर ट्रेनिङ एकाडेमी मद्रासमा थिएँ। अफसरहरूलाई चाहिँ मतलब उ गर्ने, नेतृत्व गर्ने ठाउँमा थिएँ म। अनि 81 मलाई 26 जना त्यहाँ गएको थियौँ हामी, 26 जनाको उसमा म एक्लैलाई बोलाएको थियो कारगिलमा। अनि सबैले भने तँ मर्नु गएको, मार्नु बोलाएको, हामी यत्रो 26 जना छौँ यहाँ, हामी सँगै आएको, एकै डेटमा हामी यहाँ पोस्टिङ आएको, त तँलाई मात्रै किन बोलाउनु, तँलाई त मार्नु बोलाएको भनेर भन्यो। त ठिक छ, अब के अरे देशमा
अनि त्यहाँबाट निस्किँदा साथीहरूलाई पार्टी दियो रे निस्किनु भयो होला?
पार्टी होइन, उनीहरूले दिए, उनीहरूले पार्टी दिए, मुमेन्टोहरू दिए हो, सब मुमेन्टोहरू भेटिन्छ भेटिँदैन भनेर श्रद्धाञ्जली जस्तो नै मलाई दिएर पठाए।
जस एक किसिमले भन्दा श्रद्धाञ्जली नै। त्यो क्षण कस्तो लाग्यो यहाँलाई?
एकदम कस्तो आँसु त झरेन, तर हृदय रुयो मेरो, म चाहिँ साँच्चै नै मर्नु गएको रहेछ भनेर चाहिँ हृदय रुयो मेरो।
आँसु झरे झरेन त्यतिखेर? त्यस साथीहरूको मायाले अलिकति कमजोर त बनाएन?
कमजोर भइनँ म। यदि म यस्तै के ऊ थिएँ, बुलन्द मान्छे थिएँ कि रणमा कि वनमा हुनसक्छ भने। त्यहाँदेखि त पार्टी सार्टी खाएर अनि परिवार पनि उहीँ थियो हो, उहीँ थियो। अनि मैले ल्याएर बागडोग्रामा राखेँ। बागडोग्रामा राखेपछि मलाई यहीँ छ आन्टी, आन्टीले मलाई के भन्यो, नजानु लडाइँमा, ढुङ्गा कुटेर खाउँ बरु, तर लडाइँमा नजानु, तपाईँ मऱ्यो भने के गर्ने भन्यो। है कि रणमा कि वनमा जानुपर्छ, त्यसैको लागि हामीले तलब खाइरहेछौँ, भत्ता खाइरहेछौँ भने परेको बेलामा भाग्नु हुँदैन, यो त कायर हो, कायर हुनु हुँदैन भनेर म लागेँ।
परेका बेला चाहिँ भाग्नु
लागेर अनि गएँ म। गएपछि एकदमै त्यहाँ जाँदा जाँदै एकदम अब मद्रासदेखि यहाँ ल्याएदेखि म जम्मू काश्मीर गएँ। जम्मू काश्मीरमा पनि भन्यो लु अब फर्स्ट 11 जिआरको मान्छे चाहिँ बस्नु पाउँदैन हो, रातारात के अरे हवाईजहाजमा पुर्याइहाल्ने। अनि त्यहाँ गएँ। गएपछि अब इक्विपमेन्ट भन्छ, लडाइँ लड्ने इक्विपमेन्ट भन्छ। अब मेरो चाहिँ एलएमजी थियो, एलएमजी 1 हो म होइन,
लङमा सिन्नुभयो।
एलएमजी लङ मेसिन गन।
हजुर,
अनि अब एलएमजी त्यसै 10.5 केजीको हुन्छ होइन। अब त्यसमा 17 म्यागजिन 28 राउन्ड भर्दाखेरि कति हुन्छ? 17 म्यागजिन
एलएमजी मतलब long range machine gun.
Long machine gun, light machine gun भन्छ त्यसलाई, लाइट मेसिन गन भन्छ, लङ होइन लाइट मेसिन
हजुर। अनि अब यहाँबाट ए लाइट चाहिँ हो त्यो, म त जता अब त्यो भन्न आइहालेछ, अब भन्ने लङ पनि मिल्दो रहेछ कि।
मिल्छ। र गयौँ
एनिवे ल, अब यहाँ उहाँ गएर सबै युद्धको लागि प्रिपेरेसन गर्नुभयो, इक्विपमेन्टहरू तपाईँले यहाँले लिनुभयो एलएमजी है।
प्रिपरेसन एलएमजी।
म युद्धको दिन जुन निर्णायक युद्ध लड्न जाँदाखेरिको अलिकति यहाँलाई सम्झन योग्य घटनाबारे भनिदिनु त।
अब युद्ध लड्नु जाँदाखेरि चाहिँ के भयो भने एउटा हाम्रो पल्टनमा या कुनै रेजिमेन्टमा एउटा पण्डित बसेको हुन्छ। अनि पण्डितले के गरेको हुन्छ, आफ्नो इक्विपमेन्ट बोकिराखेको हुन्छ, खानेकुरा पनि बोकिरहेको हुन्छ, इक्विपमेन्टहरू पनि बोक्यौँ होइन, एलएमजी पनि सबै बोक्यौँ। अन्त जाने बेलामा पण्डितले के अरे आफ्नो हतियारमा र मान्छेलाई टिका लगाइदिने क्रम गर्छ।
टिकालाई
जस्तो यहाँ
ए प्रत्येक रेजिमेन्टमा पण्डित
प्रत्येक पण्डित हुन्छ, पण्डितले युद्ध लडेर युद्ध जितेर आउनु भनेर, सफल गरेर आउनु भनेर चाहिँ के गर्छ, आशीर्वाद दिन्छ।
आशीर्वाद।
त्यतिखेर चाहिँ चिसो पस्यो
हजुर
कि यसको मतलब आजसम्म मात्रै रहेछ हाम्रो दिन भनेर चाहिँ त्यस्तो चिसो पस्यो क्या त्यतिखेर। अनि घरको यादहरू आयो हो, ठक्क यसैको लागि चाहिँ भर्ती भएको रहेछौँ हामी होइन।
हजुर,
अब पहिल्यै ट्रेनिङमा पनि भन्थ्यो एक गोली एक दुश्मन, एक गोली थाम्नु मात्रै रहेछ भनेर चाहिँ त्यतिखेर याद आयो। याद आएपछि अनि हामी त्यो टिका सिका लगाएर लाग्यौँ। लागेपछि अब त्यस्तै हो, अब हिउँ परिरहेछ, लुगा छैन, त्यस्तो अवस्थामा गएको। अब एउटा कम्ब्याट ड्रेस मात्रै छ, एउटा बुट पनि छैन, चस्मा पनि छैन। अब ऊ छ के भन्छ आइस छ, ए त्यो बमले फुटाएको ऊ ढुङ्गाहरू मात्रै छ हो। त्यस्तो ठाउँमा पुग्यौँ। जाँदा जाँदै त्यहाँदेखि एउटा यल्दर भन्ने लास्ट स्टेप, अब त्यहाँदेखि चाहिँ लड्नुपर्ने यल्दर भन्ने ठाउँमा बिहानको 4 बजी पुग्यौँ। 4 बजी पुगेपछि त्यहाँदेखि त्यहाँ एउटा सानो ठुलो ठुलो ढुङ्गा मुनि यो टाँगेको हुन्छ, पाल टाँगेको हुन्छ, त्यसमा पुरीहरू के केहरू सक्खरपाडा भन्छ, सक्खरपाडाहरू बनाउँदै थियो।
पाल
अब हाम्रो साथीहरू माथिबाट घाइते पनि ल्याउँदैछ, के अरे खुट्टा चुँडिएको, हात चुँडिएको, मरेको सबै ल्याउँदैछ, के अरे माथिबाट झार्दैछ। त्यतिखेर एउटा साथी थियो, ए महेश, ऊ फलाना मऱ्यो अरे भन्छ। म चाहिँ निन्द्राले व्याकुल छु, अब रातभरि सुतेको छैन, 4 बजिसक्यो, त्यतिखेर पानी परिरहेछ, हिउँ परिरहेछ हो। त्यहाँदेखि लु उठ्न, फलाना ल्याउँदैछ, फलाना यस्तो खुट्टा चुँड्यो अरे, फलानाको यस्तो भुँडीमा गोली लाग्यो अरे भन्छ हो। त्यहाँ म चाहिँ नटेरेर आयो, मर्नु त आएको आखिरी। अब त्यति भएपछि चाहिँ एकदम आनन्द भयो। पानीमा सुतेको, अब एउटा दरियो ओछ्याएर पानीमा सुतेँ म। अनि भरे एकछिनबाट लो खाजासाजा खाने अनि लाग्ने उकालो भन्यो। अनि त्यहाँदेखि खाजासाजा खायौँ, पुरीसुरी दियो, सक्खरपाडा यति यति एक एक मुख दियो। त्यहाँदेखि लाग्यौँ उकालो उकालो त्यो के अरे टिका सिका लगाएपछि त्यहाँदेखि कति लान्छौ अरे 11 जिआरमा चाहिँ रम फ्री जस्तो त्यतिखेर रम त केस केस राखेको थियो एकदम आइज।
धन्न लाउने अनि आइज स्याल्ला भन्ने हो।
त्यहाँदेखि ए के अरे उसमा पोस्ट प्याकमा हो रम, गोली पनि छ, रम पनि छ हो।
रमै
जति उकालो आउँदै गर्छ त्यति तान्दै गऱ्यो, उकालो चढ्दैछ, चढ्दा चढेर जानुपर्ने एकदम। उनीहरू चाहिँ माथिबाट थियो, हामी तलबाट थियौँ हो। उनीहरूले ढुङ्गा लडाए पनि जित्ने हो, जित्नु चाहिँ, तर हामीलाई के भन्थ्यो, लडाएन, हिम्मतै छैन, लडाएन।
लडाएन है ढुङ्गा
अनि अब के अरे हामी उकालो जाँदै थियौँ त्यतिखेर उनीहरूले अब उनीहरू
त्यहाँ भनेपछि रम एलाउड हुन्थ्यो है, रम खाँदै उकालो।
रम एलाउड खाँदै उकालो गर्दै त्यतिखेर त केही वास्ता हुँदैन कि म कहाँ छु,
अनि माथि पाकिस्तानी सेना डाँडा टुप्पातिर थियो नाच्दै गाउँदै।
बसिरहेछ बसिरहेछ बसिरहेछ, नाच्दै गाउँदै के भयो, डरले बसिरहेको छ नि, आएर मार्छ भनेर।
हजुर हजुर।
त्यही त हो दुश्मनको डर।
अनि त्यहाँबाट
त्यहाँबाट जाँदा जाँदै मेरो चाहिँ कहानी जाँदा जाँदै म टोइसीको ग्रुपमा थिएँ होइन, टोइसीको ग्रुपमा थिएँ।
हजुर हजुर
जाँदा जाँदै यहाँ उता चाहिँ हेप्पो भन्छ, यहाँ चाहिँ लेख लाग्यो भन्छ। मलाई चाहिँ लेख लाग्यो। लेख लागेपछि के भयो, मलाई कति इच्छा थियो गुथुम गुथमा लड्दाखेरि इच्छा हुँदा हुँदै पनि म चाहिँ त्यहाँ सामेल चाहिँ भएँ, तर म गुथुम गुथमा चाहिँ पुगिनँ होइन, पुगेँ तर म त्यही ठाउँमा चाहिँ मलाई हेप्पो लागेर चाहिँ म एउटा सानो रेप थियो हस्पिटलको होइन, त्यो सानो रेपमा म बसेँ। बसेपछि अब एलएमजी थन्क्याएको छु, गरेको छु, हेप्पो त लागेछ मलाई, दबाई पनि दिएको छ। के को लडाइँमा जानु बरु निको थियो, के अरे गुथुम गुथमा जानु निको थियो, त्यहाँ यति दुःख पाएँ। अब हेलिकप्टरले मरेको मान्छे पनि ल्याउँछ, उता के अरे घाइते पनि ल्याउँछ, त्यो घाइतेलाई के अरे हेर्नु, त्यहाँदेखि मरेको मान्छेलाई त्यो स्लिपिङ ब्यागमा लाउनु, भुँडी काटेर तल फ्याँक्नु, भुँडी ल्याउनु दिँदैन, भित्र आन्द्रा भुँडी ल्याउनु दिँदैन, जति मरेको छ चिर्यो, चिरेर आन्द्रा भुँडी सटसुट्ट काटेर फ्याँकिदियो, फ्याँकेपछि अनि त्यत्तिकै सिलाइदिन्छ। सिलायो, एउटा मोची थियो, मोचीले सिलाउने, त्यहाँदेखि त्यो स्लिपिङ ब्यागमा प्याक गर्यो, त्यहाँदेखि अब हेलिकप्टर त यसरी माथि उडिबस्छ, त्यतिखेर यसरी हल्लाएर सुई त्यो दाउरा फ्याँकेको जस्तो फ्याँकेर लाउनु पर्ने परेँ म। अन्त त्यो मात्रै भएर कसै आया के आया भन्छ, मरे कि मरे भन्छ, ऊ भन्छ, त्यहाँदेखि भरे लास फ्याँकिसकेपछि मात्रै के अरे त्यो घाइतेको चाहिँ पालो आउने, त्यो लास माथिबाट राख्नुपर्ने, नभए त ठाउँ छैन, त्यहाँ ठाउँै छैन, कहाँ राख्ने त्यो। पहिला घाइतेलाई राख्ने बित्तिकै त त्यो मरेको मान्छेलाई घाइतेमाथि थुपार्नु भएन, त्यसले गर्दा मरेको मान्छेलाई पहिला सोली लगायो त्यहाँ हेलिकप्टरमा, त्यस पछाडि घाइतेलाई चढायो। चढाउनु पनि अब त्यो ग्लेडर लगाइदिएको हुन्छ, जस्तो सिँढी एउटा के अरे रोप लगाइदिएको हुन्छ, सिँढी सिँढी बनाएर त्यो सिँढीबाट चढाउनु पर्ने, त्यस्तो अवस्था भयो।
हजुर। अनि त्यसपछि त्यो युद्ध लड्नु भएन कारगिलको, यो कुरा कारगिलको
कारगिलको हो यो, म गएको सामेल पनि भएको, तर मलाई के भयो भने
तपाईँ भनेपछि कारगिलमा फेस टु फेस युद्ध लड्नुभयो,
फेस टु फेस एकदमै लड्नु गएको, तर दुर्भाग्य लड्न पाइएन, तर पनि लडियो, नलड्नुको त कुरै आउँदैन।
तर दुर्भाग्य लड्न पाइएन। ल, यहाँले नजिकबाट हेर्नुभयो कारगिल युद्धलाई।
एकदम नजिक नजिक।
यहाँनिर अहिले हामीहरू भारतीय विस्तारवाद भनिरहँदा त्यो वास्तवमा त्यो कारगिलमा पाकिस्तानी सेनाको जग्गा थियो कि इन्डियन सेनाको? तपाईँले अहिले विचार गर्नु त स्वतन्त्र रूपमा
त्यो पाकिस्तानी सेना हो, किनभने मरेको जो पाकिस्तानी मरेको जो आइडेन्टिफिकेसन जस्तो परिचय पत्रहरू मरेको हेर्दाखेरि मलाई दुःख लाग्यो। एउटा सिपाहीको मरेको रहेछ, चिठी लेखेको रहेछ उसको 7 वर्षको छोरीले चिठी के लेखेको थियो भने, पापा लडाइँ से वापस आओगे तो अच्छा आँटा लेके आना भनेर। त्यतिखेर मेरो आँखाबाट आँसु आयो। भनेपछि कस्तो फौजी सुखले त कहिले पनि फौजी हुनु गएको हुँदैन, दुःखले नै गएको हुन्छ, न पाकिस्तानको न कुनै पनि राष्ट्रको होस्, दुःखले नै गएको हुन्छ। त्यो सुख पाएर कहिले पनि फौजमा जाँदैन।
त्यो चिठी पढेपछि
आँखाबाट आँसु आयो। पठानहरू यति अग्लो अग्लो, 6.5 फुटदेखि कम्तीको थिएन, सबै अग्लो। हामीलाई चिट्टी फौज भन्थ्यो, यो कमिला फौज आयो भन्थ्यो, त्यस्तो चिट्टी फौज भन्थ्यो। यसो गरेर हेर्थ्यो हामीलाई त उभिँदा पनि।
होइन होइन, म चिठीकै कुरा गर्छु, चिठी होइन, म चिठीकै कुरा गर्छु।
यो चिठी लेखेको थियो त्यसरी उसको छोरीले,
यहाँको पनि छोरी हुनुहुन्थ्यो होला,
छोरी थियो, यिनीहरू सबै थियो, छोरा छोरी पनि थियो।
छोरी त्यो चिठी हेरेर यहाँले पक्का पनि छोरीलाई सम्झिनु भयो।
याद गरेँ त्यतिखेर जुन त्यहाँ मऱ्यो नि, मरेपछि उनीहरूको आइडेन्टिफिकेसन जो लियौँ हामीले होइन, त्यहाँको चिठीहरू, त्यहाँको उहरू। अब त्यहाँ पाकिस्तानले चाहिँ के भनेको थियो भने यो हाम्रो फौजी होइन, यो आतङ्कवादीहरू बसेको भनेर भन्यो। तर होइन, आतङ्कवादीले कहिले पनि त्यसरी के अरे सीमा कब्जा गरेर बस्दैन।
त्यो देशको लागि आतङ्क गरेको हो, तर
पाकिस्तानले आफ्ना फौजहरूलाई फौज मानेन, फौजहरूप्रति अन्याय गर्यो।
मानेन, अन्याय गर्यो। किन यो फौजी हो भन्नुपर्छ नि, किन
जस्तो मैले के भन्न खोजिराखेको छु भने त्यो मरेका सैनिक, पाकिस्तानी सैनिकहरूको शव के गरियो?
ल उतै लग्यो, पाकिस्तानी सरकारले लग्यो।
कसले? पाकिस्तानी सरकारले कि
हाम्रो चाहिँ हाम्रै ल्यायौँ होइन, हाम्रो
होइन? जस्तो जब पाकिस्तानले चाहिँ यिनीहरू मेरा सैनिक होइनन्, यिनीहरू आतङ्कवादी हुन्, टेरोरिस्ट हुन् भनेर भनिराखेको अवस्थामा कसरी स्वीकार त अनि?
अब यस्तो भयो नि त, त्यो यताबाट त्यो आइडेन्टिफिकेसन त थाहा छ नि त, यताबाट पठाइयो नि त, इन्डियाबाट पठाइयो नि त के फौजी हो भनेर।
हजुर,
अब आइडेन्टिटी कार्ड छँदैछ त, यो टेरोरिस्ट हो भनेर त हुँदैन नि त। त्यो त्यसैदेखि
मानिँदैन। ल, अब हामी हजुर कार्यक्रमको अन्त्यमा आयौँ। हामीले कारगिल युद्धका रोचक अनि अझ भनौँ अझ एडभेन्चरस भन्न चाहन्छु म त्यसलाई है, आङ सिरिङ सिरिङ गर्ने कुराहरू, जो कुरा हामीहरू कल्पनासम्म गर्न सक्दैनौँ, यहाँले स्वयं भोगेर आउनुभयो, देखेर आउनुभयो। अब त्यो युद्धको दौरानमा यहाँको अत्यन्त दुःखको दिन, दुःखको क्षण र भनौँ न अब दुःखको क्षण कुन होला यहाँलाई भित्रै मुटुदेखि नै चाहिँ मन मुटु पोलेर आएको दिन?
मलाई युद्धको दौरानमा के अरे फोनको व्यवस्था पनि थिएन, केहीको व्यवस्था थिएन। एउटा कटलेस जस्तो आएको थियो, कटलेस जस्तो आएको थियो। त्यतिखेर मेरो 12 बजी राति बोल्ने मौका परेको थियो। 12 बजी राति, त्यो पनि 2-3 शब्ददेखि बोल्नु नपाइने, अब सबै
यहाँ हजुरले दुःखको कुरा गर्दै हजुर
दुःख कुरा। त राति 12 बजी राति, अब हामी तयारी अवस्थामा बसिरहेछौँ, 12 बजी राति लो महेश तेरो बोल्ने पालो आयो भनेर जुरुक्क उठेर गएर बोल्दाखेरि घरमा यता छैन, के अरे 12 बजी राति कहाँ उठेर जाने, पिसिओहरू मात्रै थियो त्यतिखेर त, यस्तो फोनको व्यवस्था थिएन। त्यसले गर्दाखेरि र पनि पहिल्यै भनेको थिएँ मेरो 12 बजी पर्दैछ है मेरो बोल्ने टाइम, त्यहाँ आएर बसिराख्नु फोनमा भनेर राखी छोडेँ। अनि भरे 12 बजी लो आनन्दै छु भनेर भने मैले। त्योभन्दा अघि पनि एकचोटि परेको थियो, आँसु झऱ्यो त्यतिखेर।
आँसु झऱ्यो होला है त्यतिखेर।
अनि त्योभन्दा अगाडि पनि परेको थियो, साथी बोलिदियो, साथीले भन्यो ए तपाईँको बुढा यस्तो यस्तो बिमारी भएर।
यहाँ अलिकति तपाईँलाई देखेर नि मैले यहाँ कस्तो खालको मान्छे भनेर अलिकति पनि बुझ्नै सकिनँ, किन भनेर क्वेसन गर्नु न।
किन होला?
जस्तो कि त्यस्तो दुःखको क्षण बताउँदै हुनुहुन्छ होइन, तर पनि तपाईँमा अझै पनि त्यो तपाईँको अनुहारमा दुःखका कुनै पनि
म कहिल्यै पनि दुःख भन्ने म मान्दै मान्दिनँ, किनभने जति नै दुःख होस् हाँसेर हिँडौँ भन्छु। मरेर के लानु छ, मरेर त केही लानु छैन, बस यही हो जिन्दगी, यति नै हो जिन्दगी। एक नाटक है भन्छ नि, नाटक मात्रै हो एउटा जिन्दगी। आज रिस राग गरेर के गर्नु, अब भोलि रिस राग गरेर झगडा गरेर के गर्नु। म त कसैले एक थप्पड हान्यो भने ए तेरो हात दुखेन भनेर भन्नु पनि मेरो ऊ आउँछ, त्यस्तो छु म।
है। अच्छा, यो दुःखको क्षण भयो है। अब अत्यन्त खुसीको क्षण भयो।
अब अत्यन्त खुसी भन्ने मलाई जुन बेला मैले सर्भिस पाएँ नि, अब दुःख भन्ने अब हट्यो है भनेपछि त्यति खुसी लाग्यो, साला आजदेखि म फौजमा भर्ती भएँ, अबदेखि म दुःख पाउँदिनँ।
लेबनान गएर
लेबनन गएर आएपछि
हजुर,
त्यहाँदेखि
जाने बेलाको।
जाने बेलाको खुसी होइन, लेबनन जानु पर्यो, त्यो लडाइँ जितेको उपलक्ष्यमा जानु पर्यो, जाँदाखेरि अब पैसा कमाइने रहेछ, यस्तो गर्ने रहेछ भन्ने खुसी लाग्यो।
अब हामीले त अहिलेसम्म जति जे गफ गऱ्यौँ पर्सनल कुराको गऱ्यौँ, अब अलिकति के अरे हामीहरूले व्यावसायिक प्रोफेसनल कुरा गऱ्यौँ नि, हामी यहाँको अलिकति विगत पर्सनल लाइफतिर अलिकति जान सक्छौँ।
हजुर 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 एकदम किन नजानु, के अरे
यहाँको बाल्यकाल कहाँ बितेको?
मेरो बाल्यकाल भन्नुहुन्छ भने मेरो बाल्यकाल भनेको दार्जिलिङ बिजनबारीमा हो।
एकदम छोटकरीमा, ठाउँको नाम भन्दैन। दार्जिलिङमा।
दार्जिलिङ बिजनबारीमा म क्लास 3 सम्म पढेँ त्यहाँ।
कति क्लाससम्म पढ्नुभयो? 3सम्म मात्रै। भनेपछि तत्कालीन तपाईँले त्यहाँनिर गोर्खा रेजिमेन्टमा भर्ती हुँदाखेरि इन्डियन सिटिजनसिपबाटै
होइन, म नेपाल सिटिजनबाटै भएँ,
नेपाली सिटिजनसिपबाटै।
नेपालबाटै भएँ। अनि त्यहाँदेखि आएर बाल्यकालमा यहाँ के अरे कमलमा बस्यौँ। कमलदेखि
अच्छा, यहाँले विवाह कुन सालमा गर्नुभयो?
म विवाह गरेको भन्नुहुन्छ भने म सायद 23 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्छ फौजमा भर्ती हुँदा?
फौजमा भर्ती हुँदा छोरी जन्मिसकेको थियो, जेठी छोरी।
भने बुढेसकाल लागेरै चाहिँ भर्ती, 25 वर्षमा भर्ती।
25 वर्षमा भर्ती भएको म। त्योभन्दा अगाडि त मैले प्रहरीमा पनि छोडिसकेको थिएँ, टिएमा पनि छोडिसकेको थिएँ।
ल, अब यो पर्सनल कुराहरू अन्य कुराहरू हामीसँग समय थोरै छ, फेरि अर्को बसाइका क्रममा गरौँला होइन। अब हरेक कुराहरू छन्, अघि नै यहाँले भनिसक्नुभयो जीवनमा धेरै दुःख भोगियो, लास्टमा जीवन भन्नु नै दुःख हो होइन।
दुःख
सुखको खोजीमा मान्छे दुःखदेखि परतिर उसको केही हात लाग्दैन। अन्त्यमा यहाँलाई मैले सोध्न नसकेको र यहाँलाई मैले भन्न पाइनँ, यो कुरा सोधिदिएको भए हुन्थ्यो, यो कुरा भन्न मन लागेको थियो भन्ने केही मनमा त्यस्तो केही छ हजुरलाई?
खै अब मलाई के सोध्नु थियो र मलाई चाहिँ यति नै खुसी लाग्छ तपाईँहरू आएर के अरे मेरो जीवनको लाइफको कुरा सोधिदिनु भयो र मलाई फौजको बारेमा सोध्यो भने चाहिँ बहुत खुसी लाग्छ क्या। मैले किनभने गरेर त्यो क्रम हो नि त, क्रम गरेको छु, अझै पनि सपनामा त्यही देख्छु, फौजीमै भर्ती भइरहेको हुन्छु, आज पनि फौजीमै भर्ती भइरहेको थिएँ। तपाईँहरू ठिक्क सोध्नु आउनुभयो, मलाई विगतको कुराहरू याद आयो र याद आउँछ पनि, र यसमा धेरै खुसी लाग्छ मलाई।
ल, अब अवश्य पनि हामी अर्को भेटमा यहाँसँग अझ योभन्दा एकदम यहाँका जीवनका तिता मिठा क्षणहरू अवश्य पनि रमाइला गफहरू गर्नेछौँ। आजलाई अब के हामी बिदा लियौँ होला यहाँबाट।
बिदा हुनुभन्दा अगाडि म चाहिँ के भन्छु भने तपाईँहरूको यो च्यानल हेरिरहेको सबै व्यक्तिहरूलाई मेरो नमस्कार र सेवारो भन्न चाहन्छु।
तपाईँका फौजी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ सन्देश?
उहाँहरूलाई पनि सन्देश यही छ कि यसरी नै तपाईँहरूले के अरे तपाईँहरूले पनि इन्टरभ्यू दिनुहोस्, यसरी नै आफ्नो विगतका कुराहरू पनि सेयर गर्नु सक्नुहुन्छ भनेर चाहिँ भन्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त आदरणीय दर्शकवृन्द, कारगिल युद्धका तिता मिठा क्षणहरू हामीले अहिले आदरणीय महेश्वर लिम्बूज्यूबाट सुन्यौँ। यहाँहरूलाई यो कार्यक्रम पुरा हेर्नुहोस् र कस्तो लाग्छ जस्ताको तस्तै हामीलाई कमेन्ट गर्नुहोला। मन नपरेमा मन परेमा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभन्दा अगाडि नजिकै भएको सब्सक्राइब बटनलाई थिची बेल आइकन दबाउन नभुल्नुहोला अनि बेल आइकन थिचेपछि आउने अल बटनलाई पनि थिचिदिनुहोला। र तपाईहरूले हेरिसकेपछि यदि मन परेमा धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सेयर गरिदिनुहोला, ताकि यस्ता अद्भुत सङ्घर्षशील बुवाहरूको जीवनीबाट तपाईँ हामी जस्ता धेरैभन्दा धेरै युवाहरूले प्रेरणा लिन सकुन्। हवस् त, आजका लागि म सञ्चालक विष्णु भट्टराईका साथमा क्यामेराम्यान विक्रमलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।